यही साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, सुलोन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको हाल दुईटा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने यो फिल्मको ट्रेलर सार्वजनिक भएको एक हप्ता बितिसकेको छ। एक हप्ता बितिसक्दाखेरि नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको ट्रेलरले युट्युबमा 10,20,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने यो फिल्मको ट्रेलरले एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्ममा हामीले लामो समयपछि आर्यन सिग्देल र प्रियङ्का कार्कीलाई एकसाथ देख्न पाउने भएका छौँ भने पछिल्लो समय आर्यन सिग्देलको फिल्म नआएको झन्डै एक वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आर्यन सिग्देलको फ्यानहरू नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।